हामीले चाहिँ सन् 2030 सम्म सङ्घीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने एउटा लक्ष्य लिएका छौँ। त्यो लक्ष्यप्रति सरकार अहिले पनि प्रतिबद्ध छ। मलाई विश्वास छ दलहरू पनि यसमा प्रतिबद्ध हुनुहुन्छ। अब हामीले चाहिँ त्यो लक्ष्य हासिल गर्नको लागि लिगल रिफर्ममा भन्दा बढ्ता इम्प्लिमेन्टेसनमा ध्यान दिनुपर्ने आवश्यकता छ। कानुनमा निर्वाचनसँग सम्बन्धित केही कानुनको गृह कार्य जारी छ। निर्वाचन आयोगसँग पनि त्यसमा काम गरिरहेको छ। कतिपय अब्सट्याकल भएको कुराहरूमा इम्प्रुभ गर्न, पुनरावलोकन गर्न सरकार हमेसा तत्पर छ। त्यस्तो ठाउँहरू देखिएको अवस्थामा त्यसलाई कानुन बनाएर ती अब्सट्याकलहरू हटाउन सरकार प्रतिबद्ध रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रस्तुत सन्दर्भमा लैङ्गिक समानता र समावेशिताको प्रतिकूल रहेको नेपालका कानुनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको, परिमार्जन गर्दै आएको र अहिले पनि परिमार्जन र संशोधन र पुनरावलोकन गर्ने काम चाहिँ जारी रहेको कारणले गर्दा आवश्यक कानुनमा परिमार्जन गर्दै जाने नेपाल सरकारको नीति रहेको बेहोरा सम्माननीय सभामुखज्यू मार्फत म माननीय सदस्यलाई अवगत गराउन चाहन्छु।